Hello everyone, welcome to my new vlog. आज चाहिँ यस्तो गर्मी भएको छ, उहाँ चाहिँ आँप खाइरहनु भएको छ। तराईतिर पनि अब गर्मीमा आँप धेरै नै पाइन्छ नि त, त्यही भएर आँप खाइरहनु भएको छ हो। अनि दिउ पुरै गर्मी छ, उहाँ चाहिँ कपडा नलाइकन मजाले आँप खाइरहनु भएको छ। यति धेरै आँप पाउँछ यहाँ चाहिँ। यो आँप चाहिँ कस्तो मिठो छ, काँचो काँचो छ। अचार हाल्ने भनेर ससुरबाले उता काठमाडौँ लाने भनेर टिपेर ल्याइदिनु भएको छ एक बोरा। लास्ट गर्मी छ गाइज है। आँप खाँदै गर्मी कटाउँदैछौँ। लास्ट गर्मी भएको छ गाइज है। किन हो यस्तो गर्मी गाइजले हेर्नु, हिजो भन्दा आज झन् चर्क्या छ। अब के हो के हो, पानी भने पर्दै पर्दैन, घाम मात्रै चर्क्या छ चर्क्या छ, यस्तो छ। खडेरी लायो गाइज, खडेरी हाम्रो यतातिर त खडेरी लगाएको छ। नाङ्गे डाँडा छ, नाङ्गे नै पुरै नाङ्गो डाँडा नाङ्गो नै भइया जस्तो भए पुरै खडेरी लाएर पुरै चिसो हालिदिनु भएको छ। यो नि चिसो नि के चिसो नि, फ्रिज छैन, हामीले फ्रिज ल्याएन घरमा, ससुरबा एक्लै बस्नुभएको कारणले। अनि कस्तो दामी भएको छ। देख कागती, लिची, अदरवाइज काँक्रो चाहिँ वाउ भइरहेछ। आज लगाइदिनुपर्छ गाइस, आज यसको पनि आउँछ। खुर्सानी एकदम पिरो छ गाइस, अरू खासै पिरो छैन। यसमा चाहिँ फेरि फलाई गर्दैछ, फुल फलिरहेको छ, टिप्दै खाँदै गर्छौँ अनि फुल फलिरहेको छ, फलाइ फलाइ गर्छ। कस्तो राम्रो चरा गाइस, कस्तो राम्रो व्रत होइन, कालो कालो टाइपको। वाउ, चराचुरुङ्गी पनि त्यति उड्या देख्दिनँ कि गाइस म यहाँ, वन जङ्गलै छैन के हान्नु। कटहर हाम्रो यत्रो लटरम्म फलाएको थियो, पानी पऱ्यो भए त अब राम्रो हुन्थ्यो अरे गाइस है। पानी नपरेपछि अब त्यति राम्रै हुँदैन भन्नुभएको थियो बुवाले ससुरबाले। यो चाहिँ हाम्रो मामा घरको गाउँ परेवा डाँडा। हाम्रो चाहिँ यहाँ मेवा बाह्रै मासे फल्छ। काठमाडौँतिर त अब मेवाहरू ऊ हुन्थ्यो नि त, के अरे एक साल फल्ने अर्को साल नफल्ने हुन्छ नि त। अनि यहाँ त बाह्रै मासे फल्छ हाम्रो चाहिँ। भुइँ कटहर यत्रो यत्रो बाखा गाइस। यहाँ चराहरू आएर बसेको रहेछ अम्बाकोमा, मैले उडाइदिइहालेँ, यतै नजिक आएर बसेको थियो। अनि भुइँ कटहर ओ यहाँनिर पनि छ एउटा चरा, लामपुच्छरे चरा, कालो कालो बहुत पुच्छर हल्लाइरहेको हो। यहाँबाट राम्रोसँग नै पुरा हल्लाइरहेको छ। लास्टै बाखा कि गाइस, लास्टै उफ्रिसक्यो। बाख्रालाई त्यहाँ लगेर राखिदिनु भएको छ बुवाले। त्यति हावै आएको छैन कि गाइस, अम्बा फल्दै छ, त्यति हावै आएको छैन कि, बल्ल हल्का हावा आयो, त्यो पनि कस्तो तातो हावा आएको छ गाइस। क्या मरिनी भयो, मरिनी भयो गाइस, मरिनी भयो। घरमा बस्ने चाहिँ झन् टिनको छ, हामीले ट्रस हालेर टिनको छ, मरिनी गरेर भएको छ, कस्तो भएको छ गाइस है। अनि तित्रीको बोटमा गएर तित्री टिप्दिन्न भनेको, कान्छो देउर आज काठमाडौँ हिँडी गइहाल्नुभयो, तित्री खाइएला जस्तो छैन, त्यस्तो साह्रो वन जङ्गल घाँस पनि छैन गाइस। यस्तै छ हाम्रो त गाउँतिरको बसाइ। म बस्नै नसकिने भइसकेँ गाइस है। अब हामी पनि भोलि छोडी पर्सि जान्छौँ, म बस्नै नसक्ने भएपछि अब के गर्नु गाइस, यस्तै छ। यही हो मेरो चाहिँ सानो मिनी ब्लग, सपोर्ट गरिदिनु होला। अनि त्यसपछि माथितिर चाहिँ गएको छैन, अब एक्लै छु है। त्यो तपाईँले चाहिँ गाउँ भने गाउँ त पुरै सुङ्गे छ क्या, हाम्रो त खासै त्यस्तो घरहरू छैन। त्यही भएर मेरो चाहिँ अब मिनी ब्लग यति नै छ। यो तपाईँहरूलाई चाहिँ मैले यो हालिरहेको छु, त्यही भएर नहेरिदिनु भयो होला, अवश्य हेरिदिनु पनि होला। अनि त्यसपछि समय के अरे सरी सपोर्ट पनि गरिदिनु होला। म त गर्मीले फड्को होला जस्तो भएको गाइस, अहिले सन्चो नि भएको छैन फेरि। अनि त्यही भएर बाख्रालाई त्यहाँ लगेर बाँधिदिनु भएको छ बुवाले, घाम भयो होला। फेरि उपिया भएर बाख्रालाई गाइस, अस्ति उपिया सल्केर मर्नै आँट्यो, त्यही भएर म त छुन जाँदिनँ। अब ससुरबाले आएर नै गर्नु होला, ससुरबा बेसीतिर जानुभएको थियो। यस्तो छ गाइस, के गर्नु है। पानी चाहिँ हाम्रो टनाटन छ, जति नुहाइ नि हुने हो, तर जति नुहाए पनि अब कति नुहाउनु के, नुहाउँदा नुहाउँदा पनि आत्तिसक्यो। जति नुहाए नि सेतो हुँदैन यहाँ घरतिर। यसो छ गाइज, त्यही भएर अनि तपाईँहरू सपोर्ट गरिदिनु, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु गाइज है। अब नेक्स्ट ब्लगमा मिलाउँला। Love you all, bye bye.